नमस्कार, मेरो नाम गणेश राई कुलोङ। म गोरुबथान पूर्व मण्डल संस्थापक। यहाँको ग्रासरुट एकदमै ग्रासरुट मैदानमा म निस्केर सुरु गर्ने फाउन्डर मै नै हो र यहाँ मैले मण्डल पूर्व मण्डल पनि चलाएको।
के विषयमा चाहिँ आज पत्रकारहरूसँग बोल्नुहुँदैछ?
आज विशेष मेरो भनाइ यही नै छ। यहाँ चाहिँ मण्डल कमिटी अनि जिल्ला कमिटीले मनमानी गरेको कारण र यहाँ परिवर्तन हामीलाई चाहिएको, परिवर्तन त देखिएन। रक्सी त्यही, बोतल त्यही, लेबल त्यही, फेरि तान्त्रिक मोर्चालाई धमाधम भित्राउने, ठुल्ठुलो पोस्टको मान्छेहरूलाई भित्राउने काम गरेको बापत म यो भिडियो मार्फत विरोध जनाउँदछु।
के भएको थियो त्यो अलिकति खुलेर भन्नुहोस् त।
खासै चाहिँ भएको थियो भने के भएको थियो भन्दा सूर्यमणि सरलाई यहाँको मण्डल 13 मण्डलले आफ्नै गाडीमा लिएर कालेबुङ लगेर माननीय सञ्जीव लामा दार्जिलिङ जिल्ला कमिटी प्रेसिडेन्टको बाहुलीबाट उहाँलाई झन्डा ग्रहण गर्नु लगाउनु भयो र सोद्धाखेरि उहाँले भन्नुभयो म समिति चेयरम्यानलाई लिएर जाँदैछु भनेर पहिला भन्नुभयो। पछाडि चाहिँ मैले कुवापानीमा भेटेर लगेको
कसले भन्नु?
युवराज शर्मा मण्डलले, 13 मण्डलले यसरी भन्नुभयो। अन्त मैले भने तिमीले यो अन्याय काम गर्नुभयो, यो राज्यबाट हाम्रो शुभेन्दु अधिकारी अनि श्रमिक भट्टाचार्य श्रीमान शुभेन्दु अधिकारीज्यूले यसलाई 3 महिनासम्म कुनै पार्टीको पद भार लिएर बस्ने मान्छेहरूलाई नलिनु भनेर जुन आदेश फरमान गरिसकेको थियो र पनि उनीहरूले यो कामहरू जिल्ला समिति चेयरम्यानलाई, टिएमसीको चेयरम्यानलाई समर्थन जनाए। राज्यबाटै आदेश आइसकेपछि हाम्रो श्रमिक भट्टाचार्यले फरमान गरिसकेपछि पनि यसरी भित्रै भित्रै ठुल्ठुलो अवधिमा भएको, ठुल्ठुलो पोस्टमा भएको तान्त्रिक मोर्चाको पदाधिकारीहरूलाई समर्थन गराउने काम चाहिँ हाम्रो सञ्जीव लामा सरले कालेबुङमा हाम्रो जिल्ला प्रेसिडेन्टले सूर्यमणि सर लाई पहिला झन्डा ग्रहण गर्नुभयो।
तपाईँलाई त तपाईँ यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ म विरोध गर्छु।
किन?
यो त बोतल त्यही हो, रक्सी त्यही हो,
नाम
लेभल मात्रै बदली हुँदैछ, परिवर्तन त आएन नि सर। त्यस कारणले म यसको मेरो लागि मात्रै होइन, यो गोरुबथान वासी जनताको लागि, भारतीय जनता पार्टीको सदस्यहरूको निम्ति म यो विरोध गर्दछु।
सुन्नुहोस् न, यो त अलिकति पार्टीको मर्यादाबाट, पार्टीको कानुनबाट बाहिर निक्लेर गैर जिम्मेवारी काम गरे जस्तो लाग्दैन?
एकदमै गैर जिम्मेवारी काम। अब श्रमिक भट्टाचार्यज्यूले जुन फरमान जाहेर गरेपछि यसले गर्दाखेरि चाहिँ उहाँको जुन आदेशलाई उल्लङ्घन गरेर लत्याएर काम गर्दैछ, पार्टीको बाहिर गएर उनीहरूले काम गरिरहेको छ। यो काम मलाई एकदमै पचेको छैन, मेरो गोरुबथानको सारा जनतालाई मन परेको छैन।
भर्खरै हामीले सुन्यौँ कि पार्टीले तपाईँलाई सस्पेन्ड गरेको छ भनेर, हो?
मलाई सस्पेन्ड गर्नु कारणहरू के थियो, मलाई सस्पेन्ड आजसम्म मलाई कुनै नोटिस आएको छैन।
मैले पार्टी विरुद्ध कुनै काम गरेको आफूले जानेर चाहिँ मैले गरेको छुइनँ। यहाँको संस्थापक म हो, अन्त यहाँको फाउन्डर पनि मै हो। यहाँको जनतालाई मैले नै भारतीय जनता पार्टीमा समावेश गराउने काम मैले नै गरेको। मैले 2017देखि म बिजेपीमा छु। आजसम्म मैले पार्टीको विरोधमा काम गरेको छु भने त्यो अब मलाई त्यसको नोटिस आउनुपर्छ।
नोटिस आयो तपाईँलाई?
मलाई एउटा पनि नोटिस आएको छैन।
अनि कसरी सस्पेन्ड?
सस्पेन्ड भयो भनेर अहिले पार्टी मण्डलले यसरी मलाई भन्दैछ। त्यसको नोटिस मैले पाएको पनि छुइनँ। मलाई कुनै उयो आएको छैन, केही आएको छैन मलाई। म कसरी सस्पेन्ड
सस्पेन्ड गरिएको छ भन्ने कुरो कसरी थाहा पाउनुभयो तपाईँले?
मैले सस्पेन्ड गरेको मलाई कुनै थाहा छैन। मैले पार्टीको विरुद्ध कुनै काम गरेको छुइनँ जस्तो लाग्छ मलाई चाहिँ। म 2017देखि म भाजपामा छु।
तपाईँलाई थाहा चाहिँ कसरी भयो?
थाहा चाहिँ अहिले जिल्ला सेक्रेटरी विकास राईले अहिले तिमी सस्पेन्ड भएको छौ, एकदम साधारण मेम्बरबाट पनि तिमी सस्पेन्ड छौ, ए निलम्बित छौ भनेर मलाई भन्यो। अन्त त्यसको नोटिस कुनै पनि नोटिस मलाई आएको छैन अहिलेसम्म।
तपाईँको आफ्नो भन्नु के छ? पर्चा पनि देखिँदैछ।
यहाँ मेरो भन्नु छ, यहाँ धेरै मलाई चित्त नबुझेको कुरो चाहिँ यहाँ परिवर्तन हामीले चाहेको, जनताले, गोरुबथानको सारा जनताले चाहिँ परिवर्तन चाहिएको, परिवर्तन चाहिँ भएन। यहाँ चाहिँ सबै टिएमसीको ठुल्ठुलो औदाको मान्छेहरूलाई ल्याउने काम गरिँदैछ, भित्राउने काम गरिँदैछ। यो चाहिँ समिक भट्टाचार्यले फरमान जारी गरिसकेर पनि यो धमाधम भित्री भित्री न पैसा खाएर न अहिले मण्डलको अफिसमा जाँदाखेरि महासचिव गजेन्द्र राईले नै भन्यो पैसामा लेनदेन भएको होला भन्ने कुरो उहाँहरूले नै यो कुराहरू जानकारी गराउँदैछ।
अरू के छ तपाईँको भन्नु?
अन्त यसमा चाहिँ पैसामा किनेर पैसा थापेर उनीहरूले ल्याउँदैछ भन्ने मैले चाहिँ बुझेँ। उनीहरूको जुन वचन अनुसारले बुझेँ मैले चाहिँ।
तपाईँको आफ्नो भन्नु के छ?
मेरो भन्नु चाहिँ विगत 28मा पनि 28/5/2026मा पनि भाजपा जिल्ला अध्यक्ष श्रीमान सञ्जीव लामाज्यूको विशेष उपस्थितिमा बीजीपीएमका पदभार लिएर बसेका क्याडरहरूलाई पार्टीमा समावेश गरेको खण्डमा सम्पूर्ण गोरुबथान भाजपा परिवार असन्तुष्टिको लहर छाएको छ। सञ्जीव जबकि राज्य अध्यक्ष समिक भट्टाचार्यज्यूले 3 महिनासम्म कुनै पार्टीका सदस्यहरूलाई पार्टीमा लिने प्रतिबन्ध लगाएको फरमानको लाई त्यागेर लत्याएर पार्टीमा समावेश गरिरहेको खबरले सोसियल मिडियामा छाएको छ। यसकारण आज हामी यो माग गर्छौँ कि गोरुबथानको जनता यो माग गर्दछौँ कि उहाँहरूले जिल्ला सभापति, जिल्ला सचिव, 12 मण्डल, विशेष गरी 13 मण्डलले आफ्नो नैतिक जिम्मेवारी अधिकार गुमाएको कारण तुरन्तै आफ्नो आफ्नो पदभारबाट राजीनामा दिनुपर्छ। यी पदभार जिम्मेवारीहरू भाजपा पार्टीले यसरी दुरुपयोग गर्न दिएको होइन। पार्टीको ऐनदेखि बाहिर गएर तानाशाही ल्याउने उहाँहरूको कुनै नैतिक अधिकार छैन।
तपाईँकोमा त्यहाँ एउटा अर्को नोटिस पनि देखिँदैछ जसमा
र उहाँले नै यो हाम्रो सञ्जीव लामाज्यूले नै यो हामीलाई प्रत्येक वाट्सएपमा हालिदिनु भएको थियो। यो मैले प्रिन्ट गरेर निकालेर यो देखाउँदैछु। उहाँले यहाँ लेख्नु भएको छ, यहाँ उहाँले लेख्नु भएको छ, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला अध्यक्ष श्रीमान सञ्जीव लामाको निर्देश अनुसार हालका लागि विशेष गरेर तृणमूल काङ्ग्रेस तथा अन्य राजनीतिक दलका कुनै पनि नेता, पदाधिकारी वा प्रतिनिधिहरूलाई पार्टीमा समावेश गरिने छैन भनेर जानकारी गराइएको छ। पार्टीको सङ्गठनात्मक क्रियाकलाप तथा आन्तरिक व्यवस्थापनलाई मध्यनजर गर्दै आगामी 3 महिनासम्म सम्पूर्ण कार्यक्रम स्थगित गरिएको छ। यस अवधिमा सबैले व्यक्तिगत रूपमा कुनै वा कुनै माध्यम मार्फत पार्टीमा जोइनिङ गराउने अथवा समावेशी कार्यक्रम सञ्चालन गर्ने प्रयास गरेमा कारवाही पार्टी हाइकमान्डको निर्देश अनुसार कारवाही गरिनेछ भनेर उहाँले नै यसरी लेख्नु भएको छ। तर उहाँले नै उल्टा काम गरिरहेको छ र जुन सुटुक सुटुक गरेर ठुल्ठुला पद अधिकारीहरूलाई, तान्त्रिक पद अधिकारीहरूलाई उहाँले पार्टीमा समावेश गरिरहेको छ।
उहाँले नै फेरि उल्टा काम गर्नु।
यहाँ मण्डल कमिटीमा आएर यहाँ त तान्त्रिक पार्टीको मण्डल भइसकेको देख्न आइन्छ र त्यस कारणले यसको गोरुबथान सारा भाजपा परिवारले विरोध जनाइरहेको छ। यहाँ परिवर्तन केही पनि आएको छैन।